ओके, अहिले चाहिँ हामी यहाँ लाङटाङ भ्याली प्रवेश गरिसक्यो। 3455 मिटरको हाइटमा आइसक्यो। एकदम बब्बल देख्न सक्नुहुन्छ पछाडि भ्यूहरू पनि। ओके, अहिले चाहिँ हामी यहाँ क्यान्जिम भ्याली आइसक्यो। 3860 मिटरको हाइटमा आइसक्यो। देख्नुहुन्छ एकदम बब्बल भ्याली देख्नुहुन्छ। Hello everyone, good morning from Rasuwa Timure. अहिले हामी रसुवा टिमुरे छ। अब हामी यहाँ लाङटाङ भ्याली जाँदैछौँ। 3430 मिटर चाहिँ लाङटाङ भ्याली हो, त्योभन्दा माथि 3840 60 मिटरको हाइटमा केन्जिन भ्यालीसम्म पुग्छौँ। अहिले चाहिँ हामी यहाँ रसुवा जिल्लाको टिमुरे भन्ने ठाउँ बस्छौँ। अब हामी यहाँबाट जान लागिरहेको छौँ। हाम्रो 10 जनाको ट्रेक छ, 10 जना ग्रुपमा। हामी चाहिँ सबजना रेडी भएर यहाँ जम्मा भइसक्यो। ब्रेकफास्ट खान्छौँ अनि अब हामी यहाँबाट निस्किन्छौँ। अब हामी यहाँ खाजासाजा खाइसक्यो झ्याप्पा पारेर यहाँ मुकुन्द दाईकोबाट। अब हामी यहाँ गाडीतर्फ जाँदैछौँ अगाडि।
यो कसरी फिट गर्ने हो यार?
झ्याप्पा सबै रेडी भइसक्यो, यहाँ झोला सोला ब्याग प्याक बोकेर। ओके गाइज, ल हामी अहिले यहाँ गाडीबाट आइसक्यो सबैजना झ्याप्पा पारेर। अब हामी यहाँ गाडी चढ्नु रेडी भइसक्यो। यहाँ अब गाडी प्याक प्याक छ। हेलो दाई, मर्निङ दाई। ल ल
मर्निङ मर्निङ मर्निङ। मैले तपाईँको हिसाब किताब राखेको छु।
ल, यहाँ झ्याप्पा पारेर अब गाडीमा जान लागिरहेको छ। ल यहाँ कोचा कोचो होला जस्तो छ गाडीमा पनि होइन। ल अहिले हामी टिमुरे स्थित छौँ। अब हामी यहाँबाट निस्किन लाग्यो टिमुरेबाट। अब हामी अब केही छिनमा यहाँ टिमुरेबाट लामा गाउँसम्म जान्छौँ। त्यसपछि पैदल यात्रामा हामी लाङटाङ भ्यालीदेखि केन्जिन भ्यालीसम्म पुग्छौँ। ल अब हामी गाडी चढ्ने अवस्था।
यतिसम्म आउँछ कि?
ल गाडी
ल भाइ, सुशान्त भाइ क्षमा त। कसरी दुई सिटै हुन्छ सर अगाडि।
चढौँ चढौँ, ल गाडी चढौँ, ल झ्याप्पा पारेर ल। ल गाइजहरू,
ल ल ल लाङटाङ
लाङटाङ ट्रेक।
लाङटाङ जाने हो अब
ल अब चाहिँ हाम्रो ट्रेक लाङटाङ सुरु भइसक्यो। ल गाइजहरू एकचोटि।
अब हिँड्ने हुन्छ है।
कोही छ छुटेको छैन?
छैन सर, ल
यति हो।
छुट्यो भने हात उठाउने हो।
ल ल ल सुरु। ओके, अब चाहिँ हाम्रो गाडीको यात्रा सुरु भयो। अब हामी शेर्पा गाउँसम्म गाडीमा जान्छौँ। अब हामी लिङलिङबाट ब्रेदिम खान्जिम हुँदै हामी शेर्पा गाउँसम्म पुग्छौँ।
Welcome to Lhasa guest house. Lhasa guest house रहेछ।
ओके, हामी चाहिँ अहिले यहाँ छिलिङ डाँडा भन्ने आइसक्यो। हामी ब्रेदिम खान्जिम हुँदै हामी अहिले यहाँ छिलिङ डाँडा आइसक्यो। जहाँसम्म हामी गाडी पुग्छौँ त्यहाँसम्म आइसक्यो। हामी चाहिँ स्याब्रुबाट नआएर यता लिङलिङ भन्ने ठाउँबाट उकालो चढेर हामी अहिले छिलिङ डाँडा पुग्यो। अब हाम्रो यात्रा अगाडि पैदल यात्रा हुनेवाला छ। हामी यहाँ गाडीमा यहाँसम्म आइसक्यो। ल सबजना अब यहाँ ब्याग प्याक सब आफ्नो बोकेर झ्याप्पा पारेर अब अगाडि बढ्न लागिरहेछ। हामी यो पारिपट्टिको बाटो भएर जान्छ होला। हाम्रो यात्रा छ लाङटाङ हुँदै क्यान्जिमसम्म पुग्छ होला। 3860 मिटरको हाइटसम्म पुग्छौँ हामी। यो हिमाल सिमाल हामी यो पार गरेर माथि जाँदैछौँ। होप सो गाइस, सबैजनालाई शिवरात्रिको शुभकामना। ह्याप्पी शिवरात्रि सबैजनालाई गाइजहरू। ल ह्याप्पी शिवरात्रि, जय शम्भो। चाहिँ हामी लाङटाङको यात्रातर्फ लागिसक्यो। हामी चाहिँ अहिले यहाँ बाटोमा छौँ। यहाँ चाहिँ गाडीसम्म आयो। हामी ब्रिज हुँदै खान्जिम हुँदै आइपुग्यो, यहाँसम्म आइसक्यो। गाडीको यात्रा छ। हामी स्याब्रुबाट नआएर हामी यता लिङलिङपट्टिबाट आयो। अब चाहिँ हामी यत्रो छ यहाँ हाइटसम्मको लाङटाङसम्मको छ। लाङटाङको हाइट छ 3430 र हामी क्यान्जीसम्म छु 3860 मिटरको हाइटमा छ। हेरौँ हामी R1 R2 पनि जाने भनिरहेको छ, के हुन्छ हामी जाँदैछु, बाटोमा छु, हेर्दै गर्नु। हामी कन्टिन्यू छ हाम्रो यात्रा गाइजहरू। Let's love and have a wonderful journey guys. Okay गाइजहरू every one, हामी चाहिँ आज शिवरात्रिको अवसरमा भन्दा पनि हाम्रो झ्याप्प आज अब छुट्टी छुट्टी छ, झ्याप्प पारेर हाम्रो पैदल यात्रा सुरु भइसक्यो। अब यहाँ छिन्देलिङ डाँडा भन्ने ठाउँबाट लाङटाङ क्यान्जिमसम्म पुग्छ होला हाम्रो यात्रा। R1 R2 पनि पुग्ने टार्गेट चाहिँ छ हाम्रो। अब के छ सिचुएसन के हुन्छ त्यही अनुसार हाम्रो म्यानेज हुन्छ। We are now on the way, हामी अब यात्रा निरन्तर छ। ल गाइज किप वाचिङ। हामी चाहिँ टिम्बुडेको गाडी यात्रा 2 घन्टापछि हामी यहाँ छिन्लिङ डाँडाबाट आइपुग्यो। त्यसपछि हामी अब यात्रा अगाडि कन्टिन्यू बढ्दैछ हाम्रो। Sir hello sir,
Hello hello,
यात्रा कतिको कस्तो भइरहेछ सर? हाम्रो गाडीको यात्रापछि अब हिँडाइमा छ हाम्रो,
एकदम रमाइलो, एकदम बेस्ट, एकदम रमाइलो भइरहेछ एकदम। हामी सुरु गर्छौँ।
एकदम रमाइलो घमाइलो यात्रा भइरहेछ है हाम्रो, रमाइलो घमाइलो यात्रा।
रमाइलो यात्रा भइरहेछ, रमाइलो घमाइलो हामी हिँडिरहेको छु। 3-4 जना अगाडि यहाँ अगाडि गइरहेछ, त्यहाँ खाजासाजा भन्दै गर्छ गाइजहरू अगाडि गइसक्यो। माथि एकदम बब्बाल हिमाल देख्न सक्नुहुन्छ झ्याप्प पारेर। अब हामी पुरै हिमालै हिमाल पुग्ने हो हामी चाहिँ। अब एकदम दामी पारेर सर्ट पारेर बब्बाल पारेर हाम्रो छ गाइजहरू। ल शिवरात्रिको शुभकामना सबैजनालाई, साथसाथै हाम्रो यात्रा कन्टिन्यू छ, साथसाथै लोसरको पनि शुभकामना छ सबैजनालाई। ल हाम्रो लाङटाङ यात्रा मेमेहरू यिनीहरू ल ल टसी डेले शेर्पा गाउँ नजिक नजिक छु, यहाँबाट माने साने आइपुगेको छ होइन झ्याप्प पारेर। अब यहाँबाट हामी ओह्रालो लाग्छ। ल गाइजहरू के छ गाइजहरू?
बढिया एकदम बढिया।
बढिया, ल बढिया बढिया। ल अलिक गुराँस गाइज, ल झकमक्क रुख बढी छ डेन्जर दामी पारामा। ल
हेलो लाङटाङ टोली
लाङटाङ टुर कस्तो भएर सर हाम्रो हिँडाइ?
एकदम
एकदमै राम्रो, चुस्त दुरुस्त मस्त।
सुसु त मस्त होइन सर।
ल सर
अब शेर्पा गाउँ पुग्न लाग्यो।
लभली गाइज। ल ए अब चाहिँ हामी शेर्पा गाउँ चाहिँ आइपुगेको जस्तो। शेर्पा गाउँ यहाँबाट अगाडि रिम्चे भन्ने ठाउँ चाहिँ 2 घन्टा लाग्नेछ। हामी नावा शेर्पा गाउँ। अब हामी अगाडि खाजासाजा खाएर जान्छौँ। यहाँ देख्न सक्नुहुन्छ होटेलहरू बस्न लागि। शेर्पा गाउँ 2583 मिटरको हाइटमा अगाडि झ्याप्प हिँडिरहेको छ गाइजहरू हाम्रो। हामी चाहिँ नाउ अहिले शेर्पा गाउँ आइसक्यो। यहाँबाट अगाडि रिम्चे भन्ने ठाउँ चाहिँ 2 घन्टा लाग्छ नि। रुगा लाभरा कस्तो कस्तो भइरहेछ, यहाँ घाँटी पनि सुक्खा सुक्खा भएर बोल्न पनि गाह्रो गाह्रो भइरहेछ। साउन्ड पनि not good होला, कस्तो कस्तो आइरहेछ। शेर्पा गाउँको होटेलहरू बस्ती चाहिँ सानै छ। हामी पारि डाँडाबाट आयो, यो माथि माथि त्यो पारि ठुलो स्याब्रो भयो, त्योभन्दा माथि र माथि डाँडा गयो भने चाहिँ हामी गोसाइकुण्ड पुगिन्छ। हामी यता लाङटाङ जानेबाट यतापट्टि आयो। गाइजहरू हिँडिरहेको छन्। Let's love guys, keep watching. हाम्रो यात्रा कन्टिन्यू छ, अगाडि बढिरहेको छ। शेर्पा गाउँको होमस्टेहरू एकदम बब्बल बब्बल देख्न सक्नुहुन्छ। यहाँ चाली स्ट्यान्डर्ड छ, नमस्ते होमस्टे रहेछ अगाडि, गेस्ट हाउस इको फ्रेन्डली र साथ शेर्पा गाउँ ट्याक्क वाइफाई सब फ्री। झ्याप्पबाट हाम्रो गाइजहरू हिँडिरहेको छ। गाइजहरू गाह्रो भएको छ त?
छैन हो, रमाइलो भएको छ,
ल ठिक छ, हाम्रो निरन्तर यात्रा बढिरहेछ। ल
रमाइलो भएको छ, रमाइलो।
चिया सिया खाँदा खाँदा सेरो सेरो झ्याप्प खाइयो होइन। हाम्रो एउटा दाइको रहेछ होटल चिनेको। अब हामी अगाडि निरन्तर बढ्न चाहिँ एकदम दामी पारेर हिमालय देख्न सकिन्छ, बबाल पारेर। दाइ कस्तो भइरहेछ हाम्रो यात्रा?
एकदम सही भइरहेछ भाइ।
गाह्रो साह्रो भएको छैन नि हाम्रो यात्रा?
आरामले जाने हो, हामीलाई के हतार छैन।
ल ठिक छ। ओके, हाम्रो बाटो निरन्तर छ, एकदम बबाल हिउँहरू देख्न सक्छ होइन। झ्याप्प पारेर दामी पारेर माथितिर हामी ट्याक्क हाम्रो यात्रा निरन्तर जारी छ, अगाडि कन्टिन्यू भइरहेछ। साथीहरू सब अगाडि हिँडिरहेछ झ्याप्प पारेर, उकालो उकालो तेर्सो तेर्सो ठिकै छ, खासै गाह्रो पनि छैन। शेर्पा गाउँबाट लामा गाउँसम्म, त्यहाँ लामा गाउँबाट चाहिँ अलिकति उकालो छ अरे, त्यसपछि यस्तै तेर्सो तेर्सो बाटो छ, एकदम तेर्सो तेर्सो भिर पहाड यस्तो बाटो होइन। मुनितिर डेन्जरै छ, पारिपट्टि एकदम जङ्गलहरू, माथि हिमालहरू, हिउँहरू ध्वस्त पारेर दामी देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले यहाँ रिम्चे आइपुगेछ। यहाँबाट अब अगाडि रिभर वे चाहिँ 2 घन्टा लाग्ने बाटो देखाइरहेको छ। एकदम डाँडा काँडा पहाड, खासै उकालो बाटो छैन, तेर्सो तेर्सो बाटो हो। हामी यहाँ रिम्चे भन्ने ठाउँ आइसक्यो, रिभर साइड आइपुगेछ। यहाँको होटेलहरू छ। अब हामी उकालो बढ्दैछौँ। लभली गाइज, ल ओके गाइज, हामी चाहिँ अब रिम्चे भन्ने ठाउँबाट अगाडि अगाडि लागिसक्यो। रिभर साइड पुग्न चाहिँ यहाँबाट 2 घन्टा लाग्ने छ। रिम्चेबाट हामी शेर्पा गाउँबाट 2 घन्टापछि रिम्चे आइपुग्यो। त्यसपछि अब 2 घन्टापछि अगाडि रिभर साइड पुग्छौँ हामी। अब यहाँ बाटोमा निरन्तर छु। बाटो यस्तो हो, जे लगभग लगभग त्यसो अलिक ठाडो ठिकै टाइपको छ, त्यस्तो आउँदा खासै गाह्रो छैन होइन। गाडीमा आयो भने चाहिँ त्यहाँ छिल्डिङै कि सिल्डिङ डाँडासम्म आइपुग्ने रहेछ। त्यसपछि हामी आरामले तेर्सो तेर्सो ओह्रालो तेर्सो हुँदै आइपुगिसक्यो। एकदम जङ्गल जङ्गल छ, डाँडा काँडा हरियाली यस्तै हो। हाम्रो यात्रा निरन्तर छ। अब हामी अगाडि लामा होटेल भन्ने ठाउँमा गएर त्यहाँ खानासाना खान्छौँ। त्यसपछि हामी निरन्तर हाम्रो कन्टिन्यू अगाडि यात्रा लाग्नेछौँ। Let's guys keep support me, like share and subscribe गर्नु चाहिँ बिर्सनु भएन होइन। ल गाइज, हामी अब अगाडि निरन्तर बढिरहेको छौँ, हाम्रो यात्रा कन्टिन्यू छ। लाङटाङ केन्जिनसम्मको यात्रा हाम्रो आरोहण आटो पनि पुग्ने छ। अब के हुन्छ हाम्रो हेरौँ, अब सिचुएसन एज अ कन्डिसन हाम्रो यात्रा कन्डिसन। हामी यहाँ खोला नजिक नजिक आइसक्यो, यो स्याब्रु निस्किने खोला भयो होइन। हामी अगाडि हिँडिरहेको छौँ। के छ राजेन सर, ठिक छ हिँडाइ हाम्रो? कतिको गाह्रो कठिन छ बाटो साटो यसो एक
लास्ट गाह्रो छ, त्यस्तो गाह्रो पनि छैन, ठिक छ, हिँडिरहेछ, हिँड्नुपर्छ, जीवन नै यात्रा हो। अब त्यस्तै छ, त्यस्तै छ, अब ठिक छ।
सही बात ठिक छ। धेरै गाह्रो छ त छैन, तेर्सो तेर्सो ठाडो उकालो हो होइन। त्यहाँ शेर्पा गाउँसम्म चाहिँ अलिकति गाह्रो उकालो छ, त्यहाँसम्म चाहिँ आएपछि चाहिँ हामी इजिली तेर्सो तेर्सो बाटो भएर आउँछौँ होइन। अहिलेसम्म हामीलाई खासै केही गाह्रो भन्ने कुरो छैन। अब हामी लामा गाउँबाट चाहिँ अलिकति उकालो भन्ने कुरो छ। अब त्यसपछि हेरौँ के हुन्छ, भ्लग हेर्दै गर्नु होला, हामी कन्टिन्यू छ। हामी यहाँ रिम्चेबाट आधा घन्टा जतिको हिँडाएपछि हामी एउटा नजिकैको यहाँ के हो फ्रेन्डली गेस्ट हाउस आइसकेको छ अगाडि। यहाँ नजिकै एकदम बबल देख्न सक्नुहुन्छ। अब यहाँ नजिकै खोला छ होइन, रिभरै भनौँ, रिभर साइडै भयो। यहाँ होटेल नजिक आइसक्यो होइन, झ्याप्प पारेर सेटअप यतिकै हो हालत होइन। बुटसुट लगाएको छ यहाँ, टिसर्ट सिसर्ट झ्याप्प पारेर ज्याकेट स्याकेट लगाएर यहाँ सर्ट्समा मस्त हिँडिरहेको छ होइन। अगाडि अब यहाँ शेर्पा होटेल, होटेल शेर्पा यता फ्रेन्डली देख्न सक्नुहुन्छ, एकदम बबल पारेछ। यहाँ चाहिँ लामा होटेल 2420 मिटरको हाइटमा रहेको रहेछ होइन। यो चाहिँ 2420 मिटरको हाइटमा छ लामा होटेल भन्ने यहीँ रहेछ, देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ, सक्नुहुन्छ यहाँ बबल बबलहरू टुरिस्ट सुरिस्ट झ्याप्प पारेर आइसकेको छ होइन। झ्याप्प पारेर यहाँ लामा होटेल भन्ने यहाँको फेमस ठाउँ, रस्ताको लाङटाङ स्थित एकदम बबल टुरिस्टहरू पनि झ्याप्प पारेर लौरो सौरो टेकेर आइसकेका छन्। अब यहाँ झ्याप्प देख्न सक्नुहुन्छ झ्याप्प पारेर। अब हामी यहाँ खानासाना ट्याक्क खान्छौँ। यहाँ दुईवटा टोली चाहिँ अगाडि आएर खाइसकेको छ। हाम्रो यहाँ अर्डर छ खाना चाहिँ होइन, सिन्धु भ्याली होमस्टे। यहाँ देख्नु म्याप स्याप स्याक्क छ होइन। स्याबर बेसी खानजिम होटल सोटल लाङटाङ झ्याप्प देख्न सक्नुहुन्छ। ल होटल सोटल यहाँ झ्याप्प पारेर यहाँ होमस्टे र लामा होटेल भन्ने यही हो। लामा होटेल चाहिँ यहाँ तल मेन हो, जहाँसुकै लामा होटेलै लेखेको छ होइन। झ्याप्प पारेर बबाल पारेर ल केटाहरू।
ल गाइजहरूको यहाँ खाना खाने टाइम होइन। ल अब हाम्रो यहाँ खाना सुरु भइसक्यो यहाँ।
मिनरल वाटर होइन, खोलाको पानी। मिनरल वाटर खाइएको
खोलाको ल्याउनु।
ल यहाँ खानासाना आइन्छ, झ्याप्प परेर खाएर फेरि बाटो लाग्नुपर्ने छ।
खोलाको पानी।
चिसो चिसो खोलाको।
हामी चाहिँ यहाँ सिन्धु भ्याली होमस्टेमा खाना खाइयो। खाना चाहिँ झ्याप्प मिठो एकदम होइन, पर पर्सन 500 रुपियाँ खानाको। अब यहाँ बबल देख्नु सक्नुहुन्छ। यो एरियालाई चाहिँ पुरैलाई चाहिँ लामा होटेल भन्दो रहेछ होइन। हामीले चाहिँ के सोचेको थियो भने एउटा होटेलको नाम लामा होटेल जस्तो लागेको थियो, तर यहाँ एरियाको नामै यो लोकेसनलाई चाहिँ लामा होटेल भन्दो रहेछ होइन। झ्याप्प पारेर सबै एकदम बबल पारेर यहाँ बसिरहेछ। होमस्टेहरू बस्नलाई झ्याप्प पारेर दामी दामी छ यहाँ चाहिँ होइन। जता बस्यो नि भयो। यो एरिया चाहिँ सबै लामा होटेल। झ्याप्प पारेर अब हामी अब एकछिनपछि रेस्ट गरेर उकालो चढ्छौँ। त्यसपछि घोडा तबेलासम्म जाने भनिरहेछ। त्यसपछि के हुन्छ हामी हेर्छौँ। Let's lovely guys. Hello guys, अब हामी यहाँ खानासाना खाइसक्यो झ्याप्प पारेर। अब हामी यहाँ हेलो हेलो ल अब हामी यो भयो होइन सिन्धुम भ्याली होमस्टेबाट हामी खानासाना खाएर अब हामी यहाँ अगाडि जान्छौँ। अगाडि बढ्न लागिरहेको छ यहाँ दुई तिनजना अगाडि नै। अब हाम्रो यहाँ ग्रुप 10जना ग्रुप। 1 let's move. ल गाइजहरू, ल झ्याप्प पारेर खैरे टाल्ने बेला झ्याप्प पारेर ल गाइजहरू। ल हामी यहाँ लामा होटेलबाट अब हामी अगाडि लाग्यो। अब स्पिकर बोकिसक्यो। ल उकालो चढ्न लागिरहेको छु। हेलो सर,
हेलो, ल रमाइलो भइरहेछ,
रमाइलो भइरहेको छ सर है।
राम्रो भिडियो बनिरहेछ।
ल हाम्रो भ्लगमा स्वागत छ सरलाई, हाम्रो डे 1 भ्लगमा स्वागत छ सबैलाई।
ल धेरै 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 धन्यवाद।
कठिनाइ के कस्तो छ हाम्रो उकालो हिँडाइ?
कठिनाइ गाह्रै जस्तो भए पनि तर प्राकृतिक सुन्दरता र यहाँको विषम पारिस्थितिक प्रणालीले गर्दा केही गाह्रो महसुस भएको छैन। सबै गाह्रो यो प्रकृतिले बिर्साइदिएको छ। यति राम्रो भ्लग बनाउनमा सहयोग गर्ने भाइ गणेशलाई हार्दिक धन्यवाद है, धन्यवाद।
ल सरसँग एक यस्तो ल हाम्रो यो लाइफ टाइम मेमोरी हुनेछ सर होइन हाम्रो ट्रेक।
ल एकदम यो हाम्रो ट्र्याक हो त।
ल सर, ल
ल धेरै धेरै धन्यवाद छ। साथीहरूलाई पनि यसो अगाडि खिचौँ।
ल गाइजहरू उकालो कस्तो भइरहेछ?
हो गाईहरू,
ह्याप्पी शिवरात्रि,
शिवरात्रि
जय शम्भो।
2081 साल फागुन 14 कि 13 हो आज 14 गते शिवरात्रिको दिन हिँडेको है।
आज 14। ल लभली गाइजहरू, ल शिवरात्रिको शुभकामना। हामी अगाडि अगाडि बढिरहेको छौँ लामा होटलबाट। हामी अब 1 किलोमिटर अगाडि बढ्यो होला। अब हामी झ्याप्प पारेर यहाँ खोलाको किनारै किनारै हिँडिरहेको छौँ होइन। बाटो त्यसो खासै अप्ठ्यारो छैन हिँड्न लागि, यस्तै हो, यी नर्मल बाटो छ। खोलै खोला, यहाँ खोला नजिकै छ, तलबाट पनि खोला खोलै आयो। हामी लामा होटलमा खानासाना झ्याप्प खायो। हाम्रो 10जना टोलीहरू आज हामी अब घोडा तबेला भन्ने ठाउँ गएर बस्छौँ। एकदम दामी बबाल देख्नुहुन्छ, डाँडा खाँडा यस्तै हो होइन। पहिला यहाँ पहिरो सहिरो गएको जस्तो जस्तै छ। यहाँ अब बर्खामा चाहिँ खोला ठुलो आउला जस्तो, अहिले ठिकै छ खोला। हामी झ्याप्प उका अगाडि बढिरहेको छु, यस्तै छ होइन। बाटो साटो ठिकै छ, त्यस्तो नराम्रो त बाटो छैन, जस्ट नर्मली ट्याक्क पारेर हिँड्न सकिन्छ। गोसाइकुण्डभन्दा इजिली पुगिने रहेछ होइन लाङटाङ चाहिँ हामी नर्मली पारेर अब हामी गइरहेको छौँ। ओके, हामी चाहिँ अहिले यहाँ रिभर साइडभन्दा नजिकै छौँ। यहाँबाट अब 10-15 मिनट हामी रिभर साइड पुग्छौँ। होटेलहरू बस्नलाई झ्याप्पै छ रिभर साइड, बस्नलाई खासै टेन्सन हुँदैन यहाँ। सिजनमा चाहिँ त्यस्तै हो, टन्नै प्याक प्याक हुन्छ। अहिले चाहिँ खासै टेन्सन हुँदैन किनकि अफ सिजन हो अहिले। हामी चाहिँ रस टिमुडे भन्ने ठाउँबाट आयो। बिहान 8 बजे 8:30बाट गाडी चढेको, त्यसपछि अहिले यहाँ 4 बज्न लाग्यो। अनि हामी काठमाडौँतिर आउँदा चाहिँ हामी काठमाडौँबाट आउँदाखेरि टोखा, नुवाकोट, धुन्चे हुँदै आउनु पऱ्यो। धुन्चे आएर स्याब्रु आउने, स्याब्रु आएपछि स्याब्रुबाट पनि आउने बाटो छ। हामी चाहिँ त लिङलिङबाट नजिक पर्ने भनेर लिङलिङबाट आयो। काठमाडौँ आउँदा चाहिँ स्याब्रुबाट उकालो उकालो आएर शेर्पा गाउँ निस्केर त्यसपछि चाहिँ एकदम तेर्सो तेर्सो शेर्पा गाउँसम्म चाहिँ स्याब्रु आउँदा ठाडै पर्छ। गाडीमा आउँदा बाइकमा आउँदाखेरि चाहिँ हामी उता अर्को लिङलिङ भन्ने ठाउँबाट माथि आउँदा चाहिँ एकदम सजिलो हुन्छ गाइजहरूले हिँड्नलाई, एकदम नजिक पर्छ बाटो। सो आफ्नो तरिकाले कुन वेले फलो गर्दा राम्रो हुन्छ त्यो अनुसार आउँदा झ्याप्प। यस्तै बाटो यस्तै छ, नर्मलै छ, तेर्सो तेर्सो छ। शेर्पा गाउँसम्म चाहिँ उकालो हो, त्यहाँदेखि चाहिँ तेर्सो अलिअलि उकालो, एकदम रमाइलो ठाउँ छ होइन। अब हामी हिमाल माथि देख्न सक्छ। अब हामी केही समयमा पुग्छौँ हामी बस्ने ठाउँमा। यो चाहिँ यहाँ अहिले river side hotel and lodge नजिक आइसक्यो। त्यहाँबाट यहाँ रिभर नजिकै पो।
यहाँ होटल भयो, यहाँ झ्याप्प पारेर बस्नको लागि। यो चाहिँ घोडा तबेलाभन्दा नजिकको र लामा गाउँभन्दा माथि बिचको होटल भयो, झ्याप्प देख्न सक्नुहुन्छ बस्नको लागि। रिभर साइड चाहिँ 2769 मिटरको हाइटमा रहेछ होइन। हाम्रो केटा दुईजना आइपुगिसक्यो, म पनि झ्याप्प आइसक्यो, केटाहरू पछाडि आइरहेछ। यहाँ रिभर साइड नजिकै रहेछ, रिभर सिभर ट्याक्क पारेर होइन। ल माथि हिमाल समाल बबाल देख्न सक्छ, माथि टप पारेर दामी पारेर। ल हाम्रो गाइजहरू सर आइपुग्यो।
तर भात खान यहाँ हामी मरिँदैन रहेछ।
ल सर, ल मरिने। ल के हो सोभा सर, अनि भारी त डेन्जर छ त नि।
हामी हेरेको हेरेक, हामी हेरेक।
ल कति भारी हो? तिनवटा।
सबैजना कोमामा गइसक्यो अनि बोक्नु त पऱ्यो नि त यार, स्टामिना हुनेले बोक्छ नि त यार।
ल ठिक ठिक, ल स्टामिना बनाऊ कर। ओके गाइज, अब चाहिँ हामी यहाँ रिभर साइड 2759 मिटरमा छौँ। अहिले चाहिँ हामी यहाँ देख्न सक्नुहुन्छ ट्याक्क 2759 मिटरको। अब हामी यहाँ घोडा तबेलासम्म जान्छौँ। हामी आज चाहिँ लाङटाङसम्म नपुग्ने भयो, यहाँ हामी घोडा तबेलासम्म आइपुग्छौँ। यहाँबाट अब रिभर साइडबाट 1.5 घन्टा भनेछ। हेरौँ हामी अब कति बजे पुग्छ। जस हामी आरामले पुग्ने रहेछ। बिहान 8 बजे हिँडेको, यहाँ अब 4 4:30 हुन लाग्यो। अब हेरौँ कतिखेर ट्याक्क पुग्छ हामी। बाटो यस्तै छ, नर्मल छ होइन। यहाँ खोला सोलाको झ्याप्प पारेर हिँड्नेलाई। ओके, हाम्रो यात्रा निरन्तर कन्टिन्यू छ। हाम्रो अगाडि बढिरहेको छ, हाम्रो गाई छ यहाँ झ्याप्प पारेर हिँडिरहेको छ। हामी पनि मस्त पारेर होइन। बाटो पनि एकदम सिधा सिधै छ, खासै टेन्सन छैन आउनलाई चाहिँ होइन। यस्तै हो, उकालो भनेको अलिअलि उकालो ओह्रालो त भइहाल्छ होइन। हिमाल चढ्नु हिँडेको मान्छेहरू यस्तै हो, झ्याप्प पारेर निरन्तर लागिरहेको छ। हामी अब 1.5 घन्टा जतिपछि घोडा तबेला पुगिन्छ होला। हामी आज त बास चाहिँ घोडा तबेलामा बस्छौँ। राजेन्द्रलाई हिँड्नुलाई थ्यार थ्यार परिरहेको छ, झोला केटाहरूलाई बोकाएर। एउटा ट्रेक आउने मान्छे एउटा झोला बोक्नु नसक्ने, त्यसो त हिँड्नु गाह्रो भइरहेछ केटालाई।
कहाँ easy easy guys, easy easy
यति भएर त अनि झोला पनि त्यहाँ भाइलाई बोकेर गुटुङटुङ कुदिरहेको छ।
गुटुङ हो।
ल घोडाहरू छ, घोडा अलिक गधा भयो यो। हामी यहाँ होटल वुडल्यान्ड एन्ड रेस्टुरेन्टहरू छ नजिक यहाँ। यो चाहिँ 2700 मिटरको हाइटमा भयो। यहाँ क्यान्जिम गुम्बा लाङटाङ जाने हो, यहाँ पनि बस्ने रहेछ 2700 मिटरको हाइटमा। अब हामी यहाँ होटल वुडल्यान्डबाट नि हामी उकालो चढ्छौँ। एकदम गुराँस सुरास ट्याक्क देख्न सक्नुहुन्छ अगाडि पनि। रुखहरू यस्तै हो, सल्लाहको चिल्लो चिल्लो। के छ भाइ हाम्रो यो नयाँ भाइ पछाडि उकालो चढ्दैछ अरे होइन। के भइरहेछ हाम्रो फिलिङ? भारी फेरि डेन्जर बोकाइदिएछ केटाले फेरि गधा भन्दा नि बढी। गाइजहरू के छ? राम सर के छ हाम्रो?
एकदम एकदम रमाइलो भइरहेछ। आज पहिलो दिन हाम्रो
डे वानमा स्वागत छ, ह्याप्पी शिवरात्रि।
ह्याप्पी शिवरात्रि। अलिकति भोले बाबाको प्रसाद पनि खाएँ।
के छ सुजन सर?
ए सब ठिक छ। याक हेर्नु न, याक त्यहाँनिर कस्तो दामी।
हामी लाङटाङको आज पहिलो दिन। हामी अब के अरे त्यो कुन ठाउँ बस्ने अरे हामी
हामी घोडा तबेला
बिर्सेको।
हामी घोडा तबेला।
अब घोडा तबेला बस्ने हाम्रो कार्यक्रम छ। त्यसैले हामी अब हाम्रो लगभग अब 1 घन्टाको ट्रेक रहन्छ होइन।
ए रिभर साइडबाट 1 घन्टा जतिको हिँडाएपछि हामी अहिले घोडा तबेला यताबाट जाने, राइट साइड जाने भयो। यहाँ छ ट्याक्क पारेर ल फोटो सोटो हान्नु पर्ने भयो होइन। एकछिन केटाहरू ल, ए केटाहरू ल।
एक घन्टाको हिँडाइपछि हामी यहाँ उकालो बाटोपछि अब तेर्सो तेर्सो बाटो पुग्यो। अब हामी घोडा तबेला पुग्न लागिसक्यो। झ्याप्प पारेर एकदम माउन्टेन पनि बबाल भ्यू देख्छ होइन। फोटो छ दामी त। ल सूची सूची जाउँ न फोटो त। ल हेलो, ल स्वागत छ लाङटाङ भ्लगमा दाइ। ल
स्वागत छ सञ्जित दाइलाई नै,
सन्जी दाइलाई पनि स्वागत छ। ल कस्तो भएर चाहिँ हाम्रो यात्रा?
स्वागत छ। बाटोमा पढ्नु भएको थियो सञ्जित दाई, यहाँ जङ्गलको बिचमा भाइरल हुन्छ कि।
ल ल ल
हामी चाहिँ अहिले घोडा तबेला भन्ने ठाउँमा पुग्नु लागिरहेछ है भाइ।
ल
अब आधी घन्टाभित्रमा पुग्छ होला होइन।
गाइस, अब हामी यहाँ हाम्रो आजको डे वानको डेस्टिनेसन घोडा तबेला पुग्न लागिसकेको जस्तो अवस्था छ। 10 मिनट जतिमा हामी पुग्ने कुरो छ होइन दाइ? ल हामी यहाँ सबजना टोली झ्याप्प हिँडिसक्यो, अगाडि बढिसक्यो।
अब पुग्यो।
एकदम हुस्सो सुसो लाएर होइन, त्यसमा हिउँ पर्यो।
चितुवाले कोरेको
याक ल
याक
याकै भाग ल ल यहाँ गरौँ झ्याप्प पारेर। ल के करेसी भागिहाल्छ नि। ल एकदम हुस्सो लाएर जस्तो भइसक्यो। अब बेलुका चाहिँ ऐसी बब्बाल हिमाल देख्छ माथि, अहिले चाहिँ केही देख्दैन। अब भोलि बिहान चाहिँ बब्बाल सिन देख्ला जस्तो छ, हेरौँ होइन के छ हाम्रो अवस्था अब। ल आज हिउँ पर्ने चान्स धेरै छ हाम्रो होइन। हामी खतरा पुलमा आइसकेको छ। अब हामी यहाँ पुलबाट होइन ल यसो हानिदिइहाल्छु नि म ल भिडियो त।
जाम जाम जाम।
ल ल ल ल कुदो।
अम्स्टर्डममा
ल ल ल खान्जिम हाइड्रोलिक हाइड्रोलिकल स्टेसन निर्माण ल खस्नै खस्न गाइसहरू। ल ओके, अब चाहिँ हामी यहाँ घोडा तबेला पुगिसक्यो। यसो ट्याक्क पारेर पछाडि देख्नुहुन्छ घोडा तबेलाको होटेल टिबेटन होटेल टिबेटन। अब हामी यता यसो मिलाएर सुत्ने विचार गर्छु, यतै बस्ने। हाम्रो यता अर्डर छ होइन, यतातिर घरहरू छ होइन, होटेलहरू बस्नु लागि। घर 1 2 3 4 5 6वटा छ। होमस्टे चाहिँ 1 र 2 दुईवटा छ। अब यहाँ ट्याक्क पारेर हामी यहाँ बस्छौँ। हाम्रो आज लास्ट डेस्टिनेसन डे वानको घोडा तबेलासम्म छ टिमुडेबाट। ल ओके, अब चाहिँ हाम्रो खाना रेडी भइसक्यो। अब हामी खानासाना खान्छौँ अनि भोलिको लागि हामी आराम गर्छौँ।
दाल भात तरकारी